त यो विराटनगर महानगरपालिकाभित्र अथवा चाहिँ मोरङ जिल्लासँग जोडिएका पूर्वमा अब झापा, उत्तरमा सुनसरी, पश्चिममा सुनसरी र दक्षिण भारतमा रहेका हिन्दू धर्मावलम्बीहरू यो मन्दिरको अथवा यो रथयात्राको अवसरमा पूजाआजा र व्रत लिएर आउनुहुन्छ। त्यसका लागि हामीले बोर्डर एरियामा चाहिँ हाम्रो स्क्रिनिङ टोली हुन्छ, युनिफर्मको प्रहरी पनि हुन्छ र सादा पोसाकको प्रहरी पनि हुन्छ। र त्यसै गरी सीमा क्षेत्रमा रहेका अन्य प्रहरी युनिटहरूसँग पनि हाम्रो कोअपरेसन कोअर्डिनेसन हुन्छ र ती भक्तजनहरूलाई बाटोमा कसैले लुटपाट नगरोस्, चोरी नगरोस् अथवा चाहिँ हैरानी नगरोस् भन्नका लागि पनि त्यहाँ पनि हाम्रो माकुराको जालो जस्तो गरी प्रहरीको संयन्त्रहरू बिछाइएको हुन्छ र उहाँलाई कहीँ पनि त्यस्तो समस्या पर्दा बाटैभरि अथवा उहाँहरू आउने जाने बाटोमा चाहिँ प्रहरी भेट्नुहुन्छ, देख्नुहुन्छ र प्रहरीको मद्दत लिन। हाम्रो प्रहरीको नम्बर पनि छ, त्यसमा पनि उहाँले खबर गर्न सक्नुहुन्छ। प्रत्येक सय सय मिटरमा हाम्रो प्रहरी हुन्छ, प्रत्येक चोक चोकमा हाम्रो प्रहरी हुन्छ, युनिफर्मको प्रहरी हुन्छ। उहाँहरूले भन्नुभयो भने पनि हामीले तुरुन्तै पत्ता लगाउन सकिहाल्छौँ। र त्यहाँ अब तपाईँको युनिफर्मको प्रहरी हुन्छ, हाम्रो मोबाइल भ्यानहरू हुन्छ, त्यहाँ तपाईँको चाहिँ एम्बुलेन्सहरू हुन्छ। सादा पोसाकको प्रहरीले त उहाँले चिन्नुहुन्न, सादा पोसाकको प्रहरीले पनि अब्जर्भ गरेर रहन्छ, उहाँले पनि रेस्क्यु गर्नुहुन्छ। त्यसो भएर उहाँहरूले चाहिँ एकदम चाहिँ सुरक्षित तवरबाट ढुक्कका साथ आएर चाहिँ यो रथयात्रामा सहभागी भइदिँदा हामीले चाहिँ उहाँलाई पूर्णतया सुरक्षाको प्रत्याभूति दिलाउन सक्ने हामीमा विश्वास छ।